हेलो फ्रेन्ड्स, बिजनेस एडोमा तपाईहरुको स्वागत छ। मेरो नाम साहिल निधि। आजदेखि हामी एउटा नयाँ सिरिज स्टार्ट गर्न गइरहेका छौँ जसको नाम हो इकोनोमिक्स फर एनआरबी। नेपाल राष्ट्र ब्याङ्कमा सोधिने इकोनोमिक्सबाट जति पनि सम्भाव्य टपिकहरू छ त्यो सबै टपिकलाई हामीले यस सिरिजको मार्फत एकदमै इजी वेमा र प्र्याक्टिकल वेमा डिस्कस गर्नेछौँ, जसबाट तपाईको इक्जाममा एकदमै हेल्प पुग्नेछ। र इकोनोमिक्स सबैलाई टफ लाग्ने सब्जेक्ट पनि रहेको छ र इकोनोमिक्स सबैभन्दा इम्पोर्टेन्ट सब्जेक्ट छ। ब्याङ्किङको सुरुवात, म्यानेजमेन्टको सुरुवात वा अन्य कुनै पनि सब्जेक्टको सुरुवात इकोनोमिक्सबाट नै भएको। जति पनि क्रियाकलाप मानवले गरिरहेका छन् त्यसको सुरुवात कहाँबाट भएको? इकोनोमिक्सबाट भएको। त्यही भएर यो सब्जेक्ट एकदमै इम्पोर्टेन्ट हुन जान्छ। तपाईले ब्याङ्किङ बुझ्नका लागि, म्यानेजमेन्ट बुझ्नका लागि, अकाउन्टिङ बुझ्नका लागि यो सबैको बेस इकोनोमिक्स नै रहेको छ। विश्वभरिमा के भइरहेको छ, विश्वभरमा यति युद्ध किन भइरहेको छ, युक्रेन र रसियाको वार किन हुँदैछ, युएसएको युएनको अर्थ के हो, यो सबै कुरोहरू इकोनोमिक्ससँग जोडेको छ। वर्ल्ड ब्याङ्क, आइएमएफहरूले कसरी काम गर्छ, देशको नेपाल राष्ट्र ब्याङ्कले कसरी काम गर्छ, मुद्रा निष्कासन कसरी हुन्छ, मुद्राको छपाई कसरी हुन्छ, यो सबै कुरो इकोनोमिक्ससँग जोडेको छ। त्यही भएर इकोनोमिक्स एकदमै इम्पोर्टेन्ट सब्जेक्ट छ। इकोनोमिक्स यदि तपाईँले बुझ्नु भएमा देश दुनियाँमा के भइरहेको छ त्यो तपाईँले इजिली बुझ्न सक्नुहुन्छ, किनभने सबैको बेस इकोनोमिक्स हो। इकोनोमिक्स तपाईँले बुझ्नु भएमा हरेक कुरा, हरेक डिसिजन इकोनोमिक्सलाई ध्यानमा राखेर नै लिने गर्दछन्। त्यही भएर यो सब्जेक्ट एकदमै इम्पोर्टेन्ट सब्जेक्ट हो। यो सब्जेक्टलाई तपाईँले एकदमै छिटो छिटो त्यसरी नपढ्नु होला, माथि माथिबाट। यो सब्जेक्ट डिपली पढ्ने विषय हो, सबैले पढ्ने विषय हो। त्यही भएर तपाईँको सब्जेक्ट छैन भने पनि तपाईँ यसमा फोकस गर्नुहोला। इकोनोमिक्स एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ र यसमा म एकदमै विस्तारमा एकदमै मेन मेन टपिक सुरुवातदेखि नै यसलाई डिस्कस गर्नेछु। र आजको टपिक हामी स्टार्ट गरौँ, इकोनोमिक्स भन्नाले के बुझिन्छ र यसमा हामीले खास गरेर नेपाल राष्ट्र ब्याङ्कलाई केन्द्रित गरेर पढ्नेछौँ र ओभरअल यसमा चाहिँ हामीले माइक्रो इकोनोमिक्स होइन म्याक्रो इकोनोमिक्सलाई बढी फोकस गर्नेछौँ। र यो तपाईँलाई नेपाल राष्ट्र ब्याङ्कमा, एग्रिकल्चर ब्याङ्कमा वा नेपाल ब्याङ्क लिमिटेडमा वा अन्य प्राइभेट ब्याङ्क्सहरूको एमसिक्युजमा वा बिबिएस सेकेन्ड इयरमा जुन म्याक्रो इकोनोमिक्स पढाइ हुन्छ वा अन्य म्यानेजमेन्ट कोर्सहरूमा म्याक्रो इकोनोमिक्स पढाइ हुन्छ त्यसमा पनि यो काम लाग्न सक्छ। त्यही भएर यो भिडियोलाई एकदमै ध्यानपूर्वक हेर्नुहोला। ल, आजको टपिक हामी स्टार्ट गरौँ कि इकोनोमिक्स भनेको के हो। अब हेरौँ कि इकोनोमिक्स भनेको के हो। यसलाई हामीले एकदमै विस्तारमा हेर्नेछौँ कि इकोनोमिक्स भनेको के हो। इकोनोमिक्स भनेको साइन्स अफ चोइस रहेको छ, स्टडी अफ चोइस रहेको छ। 5-6 वटा विकल्प छ, त्यस विकल्पबाट उपयुक्त विकल्प कुन छ, सबैभन्दा बेस्ट चोइस कुन हो, त्यसैको स्टडीलाई के भनिन्छ? Economics. Economics is a study of choice. यो एमसिक्यूमा पनि सोध्न सकिन्छ। इकोनोमिक्सले यो कुरा भन्छ कि कसरी व्यक्तिले एक अर्कासँग कसरी इन्टरेक्ट गर्छन्, कसरी आर्थिक गतिविधि गर्ने गर्छन्, यसैको अध्ययनलाई इकोनोमिक्स भनिन्छ। व्यापारले कसरी व्यापार गर्दछ, कसरी त्यसले प्रोडक्सन गर्दछ, डिस्ट्रिब्युसन गर्छ, यो सबैको स्टडीलाई के भनिन्छ? इकोनोमिक्स। र गभर्मेन्टले कसरी डिसिजन लिन्छ, गभर्मेन्टले विकासको, आर्थिक विकासको लागि के कस्तो गर्छ, आर्थिक वृद्धिको लागि के कस्तो डिसिजन लिने गर्दछ, यसको स्टडीलाई भनिन्छ इकोनोमिक्स। त्यसपछि सोसाइटीले कसरी इन्टरेक्ट गर्दछ, पुरै समाज कसरी निर्माण हुन्छ, पुरै समाजमा आर्थिक क्रियाकलापहरू कसरी हुन्छ, यसैलाई के भनिन्छ, यसैको विज्ञानलाई के भनिन्छ? इकोनोमिक्स। र इकोनोमिक्स भनेको वास्तवमा के हो भने जुन सीमित स्रोत साधनहरू छ, पानी सीमित छ, जमिन सीमित रहेको छ, त्यस्तै अक्सिजन पृथ्वीमा सीमित रहेको छ। त यो सीमित स्रोत साधनहरूको प्रयोग आफ्ना मानिसले आफ्नो इच्छालाई पूर्ति गर्नका लागि, बिजनेसले आफ्नो इच्छा पूर्ति गर्नका लागि, सोसाइटिजले आफ्नो इच्छा र विकासको लागि कसरी त्यो रिसोर्सेसहरूको बाँडफाँड गर्ने गर्छ भने यसैको अध्ययनलाई इकोनोमिक्स भनिन्छ। र यसलाई हामीले अझै डिपमा बुझ्नेछौँ पछि गएर। हामीले यसको जुन एन्सियन्ट डेफिनेसनहरूलाई बुझ्दै जाँदा यसको वास्तविक डेफिनेसन के रहेको छ यसलाई बुझ्नेछौँ। र इकोनोमिक्स केमा फोकस भएको छ भने इकोनोमिक्स प्रोडक्सन, डिस्ट्रिब्युसन र कन्जप्सन, कसरी कुनै पनि सामानको उत्पादन हुन्छ, त्यसको डिस्ट्रिब्युसन बाँडफाँड कसरी हुन्छ, त्यसको कन्जप्सन कसरी हुन्छ, कसरी उपयोग गरिन्छ, उपभोग कति मात्रामा गरिन्छ त्यो प्रोडक्टहरू, त्यसैको अध्ययनलाई के भनिन्छ? इकोनोमिक्स। इकोनोमिक्स भनेको विषय हो, अध्ययन हो। र सेन्ट्रल प्रब्लम इकोनोमिक्सको जुन मुख्य समस्या रहेको छ, इकोनोमिक्सले कस्तो समस्याको समाधान गर्छ भने इकोनोमिक्सले स्कार्सिटी भएको वस्तुको कसरी युज गर्ने, कसरी प्रयोग गर्ने मानवको इच्छाको पूर्ति गर्नका लागि, त्यसैको समस्यालाई समाधान गर्छ इकोनोमिक्सले।
यसैको अध्ययन गर्ने र यो समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने इकोनोमिक्सले देखाउँछ। त्यसपछि इकोनोमिक्सको ओरिजिन कहाँबाट भयो, कहाँबाट इकोनोमिक्सको जन्म भएको? अब हाम्रो इतिहास हेर्दाखेरि, हाम्रो हिन्दू इतिहास हेर्दाखेरि धेरै वेद पुराणहरूमा पनि अर्थशास्त्रको बारेमा कुरा गरिएको छ, अर्थवेद नै लेखिएको छ, जसमा मानवले कसरी गतिविधिहरू गर्नुपर्ने हुन्छ, आर्थिक गतिविधि कसरी गर्नुपर्ने हुन्छ, आफ्नो समाजमा कसरी बस्नुपर्छ भनेर धेरै कुराहरू लेखिएको छ। त्यसपछि धेरै धेरै ऋषिमुनिहरू आए, उनले पनि अर्थशास्त्रको बारेमा कुरा गरे र जुन नोटेड वर्क रहेको छ त्यो आचार्य कौटिल्यको रहेको छ, आचार्य चाणक्यको रहेको छ। उनले अर्थशास्त्रको करको बारेमा, अर्थशास्त्रको आर्थिक गतिविधिहरूको बारेमा, त्यसपछि राजनीतिको बारेमा, राज्य व्यवस्था कस्तो हुनुपर्दछ, कर प्रणाली कस्तो हुनुपर्दछ, सरकारले कसरी आफ्नो इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ, यति कुराहरू उनले आफ्नो पुस्तकमा लेखेका थिए। तर पनि जुन आजको जुन इकोनोमिक्स रहेको छ त्यो वेस्टर्न विचारधाराहरूबाट इन्फ्लुएन्स भएको हो। त्यही भएर हामीले बढी फोकस चाहिँ वेस्टर्न फिलोसफीमा चाहिँ बढी फोकस गर्नुपर्ने हुन्छ। आज त तपाईँले माओवादी हेर्नुहुन्छ, कम्युनिज्म हेर्नुहुन्छ, सोसलिज्महरू हेर्नुहुन्छ, कार्ल मार्क्सको कन्सेप्ट हेर्नुहुन्छ, यो सबैको जन्म कहाँबाट भएको? इकोनोमिक्सबाट भएको। कसरी भएको हो भने यसलाई पनि हामी बुझौँ। सबैभन्दा पहिला त वेस्टमा ओइकोनोमिकस वर्ड आयो। त्यो ओइकोनोमिकस वर्ड कसले भनेको थियो? सबैभन्दा पहिला एरिस्टोटलले। ओइकोनोमिकस वर्ड ग्रिक वर्ड्स थियो जसको अर्थ थियो हाउस होल्ड म्यानेजमेन्ट, घरको व्यवस्थापन। घरमा जुन प्रयोग गर्ने सामग्रीहरू हुन्छ, घरमा घरको जुन आवश्यकताहरूले पुरा गर्ने जुन सामग्रीहरू हुन्छ, खाना पकाउनको लागि चाहिने सामग्री, लगाउनको लागि चाहिने सामग्री, घरको सुरक्षाको लागि चाहिने सामग्री वा घर चलाउनको लागि जति पनि सामग्रीहरू चाहिन्छ त्यसको व्यवस्थापन कसरी गर्ने, यसैको अर्थ थियो ओइकोनोमिकस। र तपाईँले यसको अर्थ इकोनोमिक्ससँग पनि रिलेट गर्न सक्नुहुन्छ कि इकोनोमिक्स भनेको पनि त वास्तवमा यही हो, मानवले कसरी आफ्नो जीवनयापन गर्छ र त्यसको लागि कसरी आर्थिक गतिविधि गर्छ, यही त हो इकोनोमिक्स। र एरिस्टोटलले 4400 बिसीमा भनेका थिए यो कुरा, आजभन्दा 2500 वर्ष पहिले, बिफोर क्राइस्ट भनिन्छ। जेसस क्राइस्टको जन्म 400, जेसस क्राइस्टको जन्मभन्दा 400 वर्ष पहिले यो कुराहरू भनेका थिए इकोनोमिक्सको। र त्यस्तै यहाँ एन्सियन्ट इन्डियामा पनि आचार्य चाणक्यले अर्थशास्त्र लेखेका थिए, जसमा ट्याक्स, ट्रेड, पब्लिक फाइनेन्सहरूको बारेमा कुरा गरेका थिए। त्यसपछि आयो मोडर्न टाइम्स, जुन आजको इकोनोमिक्स रहेको छ त्यो क्लासिकल इकोनोमिक्सबाट स्टार्ट भएको, इकोनोमिक्सको कन्सेप्ट क्लासिकल इकोनोमिक्सबाट स्टार्ट भएको। एडम स्मिथलाई फादर अफ इकोनोमिक्स भनिन्छ। एडम स्मिथले एउटा बुक लेखेका थिए वेल्थ अफ नेसन, र त्यही बुक यति क्रान्तिकारी भयो कि यसै बुकबाट इन्डस्ट्रियलाइजेसन भयो, इन्डस्ट्रियल रेभोल्युसन भयो र पुँजीवादी समाजको निर्माण भयो। त्यसपछि धेरै समाजहरूको निर्माण भएको थियो यस टाइमदेखि नै। र म्यानेजमेन्टका आज जुन तपाईँले सिद्धान्तहरू पढ्नुहुन्छ, यसको त्यो सिद्धान्तहरूको जन्म पनि यसैको बुकपछि भएको हो, यसैको कन्सेप्टबाट भएको हो। त्यस्तै ब्याङ्किङको सुरुवात पनि, मोडर्न ब्याङ्किङको सुरुवात पनि एडम स्मिथको बुकपछि, एडम स्मिथको विचारधाराबाट नै भएको हो। र यसरी नै क्लासिकल इकोनोमिक्सको स्टार्ट 1776मा जब एडम स्मिथले बुक लेखेका थिए र त्यसको इन्फ्लुएन्स 1890सम्म रह्यो र उनका यो फलोवर्सहरू थिए टिआर म्याल्थस, डेभिड रिचार्डो। त्यसपछि नियो क्लासिकल इकोनोमिक्स आयो, एडम स्मिथको विचारहरूलाई काट्दै नियो क्लासिकल इकोनोमिक्स आयो जुन अल्फ्रेड मार्सलले ल्याएका थिए 1890मा र त्यो 1932सम्म यसको विचारधारा चल्यो। एसी पाइजू, इर्भिङ फिसर यसका फलोवरहरू हुन्। त्यसपछि मोडर्न पिरियड, मोडर्न पिरियडमा लाइनल रबिन्स आए र उनले वास्तवमा इकोनोमिक्स भनेको के हो त्यो कुरो डिफाइन गरे। र मोडर्न पिरियड यो नियो क्लासिकलको विचारधारालाई काट्दै मोडर्न इकोनोमिक्स आयो जुन लाइनल रबिन्सद्वारा ल्याइएको थियो र उनका फलोवर जिएम किन्सहरूले पनि धेरै योगदान गरेका छन्, पिए सेमुल्सनहरूले पनि इकोनोमिक्समा धेरै योगदान दिएका छन्। र त्यसपछि इकोनोमिक्सलाई दुई भागमा बाँड्ने को थियो? ऱ्याग्नर फ्रिस्ट। ऱ्याग्नर फ्रिस्टले भने कि इकोनोमिक्स दुई किसिमको हुन्छ, एउटा हुन्छ माइक्रो इकोनोमिक्स जुन सूक्ष्म हुन्छ, जुन सानो सानो कुरा एउटा व्यक्तिले कसरी आफ्नो आम्दानीको कमाउने गर्छ र कसरी खर्च गर्छ भने अध्ययनलाई के भनिन्छ, एउटा कम्पनीले कसरी इन्कम गर्छ, कसरी प्रोडक्सन गर्छ, त्यसको अध्ययनलाई के भन्ने माइक्रो इकोनोमिक्स। र पुरै देशले कसरी, पुरै समाजले वा पुरै देशले कसरी कारोबार गर्छ, कसरी सम्पत्तिको आर्जन गर्छ, कसरी के गर्छन् भने त्यसैलाई म्याक्रो इकोनोमिक्स भनिन्छ। यानि कि गभर्मेन्टले डिसिजन्स लिने, गभर्मेन्टले जुन हरेक कुरालाई ध्यानमा राखेर जुन स्टडी गर्ने गर्दछ त्यसलाई म्याक्रो इकोनोमिक्स भनिन्छ भने माइक्रो इकोनोमिक्स एउटा व्यक्ति वा एउटा कम्पनी वा एउटा कुनै कुराको स्टडी गर्नुलाई के भनिन्छ? Micro economics. Macro इकोनोमिक्सको हरेक व्यक्ति, पुरै देशमा भएको व्यक्तिहरूले कसरी डिसिजन लिन्छन्, पुरै देशका कम्पनीहरूले कसरी डिसिजन लिन्छ, त्यसको अध्ययनलाई म्याक्रो इकोनोमिक्स भनिन्छ। र यो र्याग्नर फ्रिसले 1933मा, नर्वेजियन इकोनोमिक्स थिए, 1933मा उनले डिफाइन गरेका थिए यो, र जसबाट उनलाई 1969मा उनलाई नोबेल प्राइज पनि भेटेको थियो। फर्स्ट नोबेल प्राइज उहाँलाई नै भेटेको छ र्याग्नर फ्रिस। र उनका एउटा साथी थिए टिनबर्जन, उनलाई दुईटा, यो दुईजनालाई यो 1969मा सबैभन्दा फर्स्ट प्राइज भेटेको थियो। केमा? नोबेल प्राइज भेटेको थियो इकोनोमिक्समा। त्यसपछि जोन मेनार्ड किन्स आयो। जोन मेनार्डले म्याक्रो इकोनोमिक्स भनेको के हो, म्याक्रो इकोनोमिक्स कसरी काम गर्छ, सरकारले कसरी काम गर्नुपर्छ, इम्प्लोइमेन्ट भनेको के हो, इम्प्लोइमेन्टको थ्योरीहरू, पैसाहरू कसरी निष्कासन हुन्छ, यो सबै कुरोहरूलाई डिफाइन गर्दै जोन मेनार्ड किन्सले म्याक्रो इकोनोमिक्समा धेरै ठुलो योगदान दिएका छन्। र जोन मेनार्ड किन्सलाई फादर अफ म्याक्रो इकोनोमिक्स भनिन्छ र फादर अफ माइक्रो इकोनोमिक्स कसलाई भनिन्छ भने र्याग्नर फ्रिस्टलाई भनिन्छ। र यो तपाईँलाई एमसिक्यूमा सोध्न सकिन्छ। एमसिक्यूमा तपाईँलाई एउटा प्रश्न सोध्न सकिन्छ कि 2023मा नोबेल प्राइज कसलाई भेटेको थियो, इकोनोमिक्समा नोबेल प्राइज कसलाई भेटेको थियो भने क्लाउडिया गोल्डनलाई भेटेको थियो। केमा त role of women in labour market, श्रम बजारमा महिलाको योगदान कस्तो छ यसको बारेमा रिसर्च गरेर उनले लेखेका थिए, जसबाट उनलाई नोबेल प्राइजबाट सम्मानित गरियो। त्यसपछि अब हामी आउँ कि वास्तवमा इकोनोमिक्स भनेको के हो, इकोनोमिक्सको इतिहासलाई हेरौँ कि क्लासिकल इकोनोमिक्स भनेको के छ। Economics father of modern economics वा फादर इकोनोमिक्स को हुन् भने एडम स्मिथ। उनले नै सबैभन्दा पहिला इकोनोमिक्सलाई डिफाइन गरेका थिए कि इकोनोमिक्स भनेको के हो, वास्तवमा इकोनोमिक्स भनेको के हो र इकोनोमिक्सलाई एज अ सब्जेक्टको रूपमा लिने को थिए भने सबैभन्दा पहिले एडम स्मिथ। र उनले एउटा बुक निकालेका थिए the wealth of nation, र 1976मा उनले बुक पब्लिस गरेका थिए the wealth of nation. र यो बुक यति फेमस थियो, यो बुकले यस्तो क्रान्ति ल्यायो कि यसले गर्दा नै इन्डस्ट्रियल रेभोल्युसन आयो, यसैको कन्सेप्टबाट नै धेरै विकास भएको देखिन्छ। कम्युनिज्म, क्यापिटलिज्मको सुरुवात पनि यसै पुँजीवादी समाजको सुरुवात पनि यसै बुकबाट भएको मानिन्छ। र त्यसपछि the theory of moral sentiments उनले पहिला पब्लिस गरेको थियो 1759मा। यो पनि एमसिक्यूमा तपाईँलाई सोध्न सकिन्छ। र यो बुक खास गरेर मानवले कसरी आर्थिक गतिविधि कारोबार गर्छ, कसरी त्यसले डिसिजन लिन्छ, ह्युमन बिहेभियर कस्तो हुन्छ, यसको बारेमा उनले कुरा गरेका थिए। र तर यो पनि इकोनोमिक्स जस्तै बुक थियो, तर यसले त्यस्तो प्रभाव पार्न सकेन। तर the wealth of nation जुन बुक थियो यसमा क्लियरली डिफाइन गरेको थियो कि अर्थतन्त्र कसरी कारोबार गर्छ। र एडम स्मिथको जन्म 1723मा स्कटल्यान्डमा भएको थियो भने उनले एजुकेसन जुन छ युनिभर्सिटी अफ ग्लासगो, ब्यालिलियो कलेज अक्सफोर्डमा गरेका थिए र 1790मा उनको देहान्त भएको थियो। र उनले के भनेका थिएन भने he presented the systematic analysis of economics book and an inquiry into the nature. यो बुकको पुरै नाम के थियो भने an inquiry into the nature and cause of the wealth of nation. र यो पनि तपाईँलाई सोध्न सकिन्छ कि वेल्थ अफ नेसनको पुरा रूप के रहेको छ। त्यसपछि Smith pointed out that the economics deals with the process of production and consumption of the wealth. उनले भने कि इकोनोमिक्स भनेको सम्पत्तिको उत्पादन कसरी हुन्छ र सम्पत्तिको उपयोग कसरी हुन्छ, यसैको अध्ययनलाई नै के भनिन्छ? इकोनोमिक्स। उनले आफ्नो जति पनि विचार छ त्यो सबै धनलाई केन्द्रमा राखेर उनले सबै डेफिनेसन दिएका छन्। त्यही भएर वेल्थ अफ नेसन भनिएको छ उनको डेफिनेसनलाई। र उनको जुन मेन क्यारेक्टरिस्टिक्स थियो डेफिनेसनको त्यो थियो स्टडी अफ वेल्थ। उनले भने धनको उत्पादन गर्नु, धनको डिस्ट्रिब्युसन गर्नु, धन कसरी एक्सचेन्ज गरिन्छ एकअर्कासँगमा, एक व्यक्ति अर्को व्यक्तिमा कसरी आर्थिक गतिविधि गरिन्छ, यसैको अध्ययनलाई हामीले इकोनोमिक्स भन्ने। नेचर अफ वेल्थ, उनले भने कि वेल्थको जुन नेचर हुन्छ त्यो प्रोडक्सनमा डिपेन्डेन्ट हुन्छ। कुनै पनि कुराको जुन प्रोडक्सन हुन्छ, कुनै पनि फिजिकल गुड्सको जसलाई हामीले हेर्न सक्छौँ, छुन सक्छौँ, फिक्टिसियस गुड्सको, त्यसको प्रोडक्सन हुन्छ भने त्यसले मात्र वेल्थ क्रिएट गर्छ। कुनै पनि व्यक्तिले सर्भिस दिइरहेको छ भने, टिचरले सर्भिस दिइरहेको छ भने त्यसले वेल्थ क्रिएट हुँदैन, डक्टरले सर्भिस दिइरहेका छन् भने उसले वेल्थ क्रिएट हुँदैन, लयरले सर्भिस दिइरहेको छ भने उसले वेल्थ क्रिएट हुँदैन। फिजिकल गुड्सको प्रोडक्सन हुनुपर्छ वेल्थको क्रिएसनको लागि।
सो फिजिकल गुड्स नै के भयो त? इकोनोमिक्सको पार्ट भयो। टिचर डक्टर्सहरू इकोनोमिक्सको पार्ट भएनन्, यानि अर्थतन्त्रको तिनीहरू पार्ट भएन। त्यसपछि inquiry into the cause of the wealth of nation. उनले भने, उनले स्टडी गरे कि वेल्थ कसरी क्रिएट हुन्छ, कसरी, यसको कारण के हो, वेल्थको प्रोडक्सन कसरी हुन्छ, वेल्थको प्रोडक्सनमा के के कुरा इन्भल्भ हुन्छ, यो कुराहरूको बारेमा उनले भनेका थिए। त्यसपछि इम्पोर्टेन्स टु वेल्थ, उनले वेल्थलाई बढी प्रायोरिटी दिए कि हरेक कुरा वेल्थबाटै नै हुन्छ। कुनै पनि कुरा गर्दाखेरि, कुनै पनि चिजको सुरुवात, कुनै पनि कारोबार गर्दाखेरि हामीले वेल्थ नै आवश्यकता पर्छ। कसैलाई हामीले काम गराउनु छ भने त्यसलाई सम्पत्ति दियो, त्यसलाई लोभ दियो भने पैसाको, त्यसले काम तुरन्तै गरिदिन्छ। सबैभन्दा पहिले उनले भने कि हरेक मानव, हरेक व्यक्ति धनको लागि कारोबार गर्छ, त्यसपछि मानवता हेर्ने गर्दछ। यस्तो उनको विचारधारा थियो। उनले आफ्नो किताब पुस्तकमा लेखेका थिए। इम्पोर्टेन्स वेल्थलाई फर्स्ट प्रायोरिटीमा राखेको थियो भने सेकेन्ड प्रायोरिटी मानव कल्याणलाई राखेको थियो। स्टडी अफ इकोनोमिक म्यान, उनले भने कि इकोनोमिक म्यान हुन्छ, इकोनोमिक म्यानले आफ्नो प्रफिटको लागि मात्र कारोबार गर्छ, त्यसले प्रफिट कमाउनको लागि जे नि गर्न सक्छ र त्यो लिगल पनि हो, त्यो के हो? इकोनोमिक्सको पार्ट रहेको छ। यो कुरो उनले भनेका थिए कि कुनै पनि व्यक्तिले यदि बजारमा जान्छ भने त्यसले आफ्नो इन्ट्रेस्ट हेर्छ र आफ्नो इन्ट्रेस्टको अनुसार र मार्केटको के डिमान्ड रहेको छ यसको अनुसारले आफैले त्यसले इन्ट्रेस्ट खोज्छ कि मलाई के कुरा उत्पादन गर्नु छ, कति मात्रामा गर्नु छ, कसरी गर्नु छ, अनि त्यसले उत्पादन पनि गर्छ र त्यसलाई डिस्ट्रिब्युट पनि गर्छ, जसलाई हामीले इकोनोमिक म्यान भनिन्छ। र इकोनोमिक म्यानले सधैँ आफ्नो फाइदा हेर्छ, मानव कल्याण हेर्दैन, र जसलाई इकोनोमिक म्यानको संज्ञा दिएको थियो कसले त? एडम स्मिथले। त्यसपछि उनको क्यारेक्टरिस्टिक, उनको जुन डेफिनेसन थियो त्यसमा धेरै क्रिटिसाइज भयो। अल्फ्रेड मार्सलले धेरै क्रिटिसाइज गरे कि इम्पोर्टेन्स अफ वेल्थ, वेल्थलाई त्यति प्रायोरिटी दिनु त्यस्तो महत्त्वपूर्ण देखिँदैन, किनभने उनले भने कि सबै कुरो सम्पत्ति नै हो, धन नै हो, धन छ भने सबै कुरो हुन्छ, छैन भने हुँदैन। तर वास्तवमा हेर्छौँ भने धेरै व्यक्तिहरू यस्ता पनि हुन्छन् जस्तै साधु तपस्वीहरू, यिनीहरूले मानव कल्याणको लागि कारोबार गरिरहेका हुन्छन्। धेरै व्यक्ति यस्ता पनि हुन्छन् जो चाहिँ इकोनोमिक्स त्यसलाई मतलब फरक हुँदैन, त्यसले प्रफिटलाई होइन मानव कल्याणलाई प्रायोरिटी दिने गर्दछ। Narrow view of subject matter, जो वेल्थको जुन डेफिनेसन थियो, इकोनोमिक्स थियो, त्यो एकदमै न्यून वेल्थमा मात्र फोकस थियो, धेरै कुराको राम्ररी डिफाइन गरेको थिएन यस डेफिनेसनले। Unrealistic concept of economic man, उनले भने कि इकोनोमिक म्यानले मात्र इन्ट्रेस्ट हेर्छ आफ्नो, मेरो इन्ट्रेस्ट छ भने काम गर्छु, फाइदा छ भने म यो गर्छु, छैन भने गर्दिनँ, जसलाई इकोनोमिक म्यान भनिएको थियो। तर यो वास्तवमा रियल वर्ल्डमा यो एक्जिस्ट छैन। सबैको इथिक्स भ्याल्यु पनि हुन्छ, ह्युमन बिहेभियर हुन्छ, इथिकल भ्याल्यु हुन्छ, सही के छ रङ के छ सबैको डिसिजन लिन्छ हैन। इकोनोमिक म्यानले कुनै पनि व्यक्ति छ बजारमा, त्यसले फाइदाको लागि मात्र डिसिजन लिँदैन, त्यसले धेरै फ्याक्टरहरू, डिसिजन्सको धेरै फ्याक्टरहरू हुने गर्दछन्, जसले यसबाट अनरियलिस्टिक कन्सेप्ट दिएको छ इकोनोमिक म्यानको। Human welfare neglected, human welfare neglected भनेको के छ? मानव कल्याणलाई उनले इग्नोर गरेका छन्। उनले भने कि कुनै पनि व्यक्तिले आफ्नो कारोबारका लागि मात्र प्रफिटलाई हेर्छन्, बाँकी कुरोलाई इग्नोर गर्छ, मानव कल्याणलाई सेकेन्ड प्रायोरिटीमा राखेका थिए उनले। न्यारो डेफिनेसन अफ वेल्थ, सम्पत्तिको पनि जुन छ उनले न्यारो डेफिनेसन स्पष्ट रूपमा डिफाइन गरेका थिएनन्, न्यारो डेफिनेसन रहेको थियो। त्यसपछि अब अल्फ्रेड मार्सलको केसमा आउँ। अल्फ्रेड मार्सल को थिए भने अल्फ्रेड मार्सलले न्यू क्लासिकल इकोनोमिक्स लायो, एडम स्मिथको विचारधारालाई काट्दै उनले आफ्ना डेफिनेसन दिएका थिए। उनको जन्म 1842मा भएको थियो लन्डनमा, इङ्ल्यान्डमा। उनले म्याथमेटिक्सको स्टुडेन्ट थिए र त्यसपछि 1924मा उनको मृत्यु भयो र मेजर वर्क्स उनले प्रिन्सिपल अफ इकोनोमिक्स बुक लेखेको थियो 1890मा। यो एमसिक्यूमा सोध्न सक्छ। उनले भने कि मानवको इकोनोमिक्स भनेको मानव कल्याणको, मानवले गर्ने, मानवले एउटा व्यक्तिले कसरी कुनै पनि कार्य गर्दछ र एउटा व्यक्तिले कुनै पनि कार्य गरेमा त्यसले मानव कल्याणको लागि कार्य गर्छ, आफ्नो कल्याणको लागि कार्य गर्छ, न कि वेल्थ कमाउनको लागि। वेल्थको काम के हो? वेल्थको काम के हो? मानव वेलफेयर, ह्युमन वेलफेयर, यानि कि तपाईँले यदि धन कमाउनुहुन्छ भने आफ्नो लाइफलाई बेटर बनाउनको लागि, न कि सम्पत्ति बढाउनको लागि तपाईँले काम गर्नुहुन्छ। आफ्नो लाइफलाई बेटर बनाउनको लागि कारोबार गर्नुहुन्छ। यही उसको भनाइ थियो, उहाँको भनाइ थियो। कसको त? अल्फ्रेड मार्सलको। अल्फ्रेड मार्सलले भने कि वेल्थ बढाउनको लागि मानवले काम गर्दैन, त्यसले आफ्नो लाइफलाई अझै बेटर बनाउनको लागि काम गर्ने गर्दछ। जस्तै कि यसमा भनिएको छ कि economics is the study of mankind in ordinary business of life.
उनले इकोनोमिक्सलाई अर्डिनरी बिजनेस अफ लाइफ भने कि एउटा मान्छेले कसरी आफ्नो जुन साधारण जीवन छ त्यसलाई व्यतीत गर्नका लागि के कस्ता क्रियाकलाप गर्छ, यसैको अध्ययनलाई हामीले इकोनोमिक्स भन्छौँ। It is examine the part, the business and the social action which is the most closely to connected with the attainment of use of material requisition of well-beings। यानि कि मानवले मेटेरियल वेलफेयर कुनै पनि कारोबार, उनले आफ्नो डेफिनेसनमा यो कुरो भनेका थिए कि कुनै पनि व्यक्तिले यदि कारोबार गर्छ त्यसले मानव कल्याण हुन्छ भने त्यसलाई हामीले इकोनोमिक्सको पार्ट बुझ्ने। यदि त्यो कल्याण हुँदैन भने त्यसको कामले यदि मानव कल्याण हुँदैन भने त्यसलाई इकोनोमिक्सको पार्ट नबुझ्ने। जस्तै कि कसैले हतियार बनाउँछ भने त्यसले मानवको विनाश गर्छ, जो चाहिँ इकोनोमिक्सको पार्ट छैन। यस्तो कुरो उनले भनेका थिए। क्यारेक्टरिस्टिक्समा हेरौँ के के कुरा रहेको छ भने कि सबैभन्दा पहिला प्राइमरी इम्पोर्टेन्स अफ म्यानकाइन्ड। उनले भने होइन, धनको लागि कार्य मानवले गर्दैन, मानवले आफ्नो लाइफलाई बेटर बनाउनको लागि, ह्युमन वेलफेयरको लागि कार्य गर्छ, मानव कल्याणको लागि कारोबार गर्दछ। Study of ordinary business of life. Economics के हो? स्टडी अफ मानसले आफ्नो जुन साधारण दैनिक जीवन यापन गर्नका लागि के कस्ता आर्थिक गतिविधिहरू गर्छन् त्यसको अध्ययनलाई नै इकोनोमिक्स भनिन्छ। Study of material welfare. Alfred मार्शलले के भनेका थिए भने एउटा मेटेरियल हुन्छ, एउटा नन मेटेरियल हुन्छ। नन मेटेरियल भनेको सर्भिसहरू, जस्तै डक्टरले सर्भिसेस दिन्छ, टिचरले सर्भिस दिन्छ। तर मेटेरियल भनेको प्रोडक्सन, कुनै पनि सामानको जुन उत्पादन भयो भने त्यसलाई हामीले मेटेरियल भन्छौँ। जस्तै कार भयो, त्यस्तै मोबाइल फोन भयो, यो सब के हो? मेटेरियल हो। त कुनै पनि कुरा धान चामल यो मेटेरियलमा पर्दछ भने नन मेटेरियल डक्टर टिचरहरूले जुन सर्भिसेस दिन्छ त्यसमा। अब मेटेरियल गुड्समा पनि एल्फ्रेड मार्शलले के भने मेटेरियलमा पनि हामीले त्यो मेटेरियल्सलाई मात्र लिने जसले मानव कल्याण गर्छ, जसले मानव जीवनलाई हानि हुन्छ भने त्यसलाई हामीले मेटेरियल गुड्समा नलिने, यस्तो कुराहरू भनेका थिए। उनको अनुसार कि जसले मानवको कल्याण गर्छ त्यो मात्र इकोनोमिक्सको पार्ट रहेको छ। त्यसपछि सोसल साइन्स, उनले भने कि समाजमा बस्ने व्यक्तिको मात्र स्टडी गर्ने, जो समाजमा जसलाई मतलब हुँदैन, समाजभन्दा बाहिरको व्यक्ति छन्, जस्तै कुनै पनि साधु छ भने जसलाई समाज दुनियाँ जहानबाट केही मतलब छैन भने त्यो इकोनोमिक्सको पार्ट होइन, यो कुराहरू उनले भनेका थिए। त्यसपछि नर्मेटिभ साइन्स, इकोनोमिक्स भनेको नर्मेटिभ साइन्स हो। नर्मेटिभ साइन्स भनेको दुई किसिमको साइन्स हुन्छ, एउटा हुन्छ पोजिटिभ इकोनोमिक्स, एउटा हुन्छ नर्मेटिभ इकोनोमिक्स। पोजिटिभ इकोनोमिक्सले भन्छ कि यो के छ, यो हाम्रो इकोनोमिक्स कस्तो छ, हाम्रो इकोनोमिक्समा के के कुरा रहेको छ, हाम्रो इकोनोमिक्स यसले भन्छ कि के छ, तर यसले भन्छ अब के गर्नुपर्छ, यस्तो समस्या आयो, यो समस्याको कसरी समाधान गर्नुपर्छ, यो कुरा बताउँछ कसले त नर्मेटिभ इकोनोमिक्सले। र एल्फ्रेड मार्शलले भने कि नर्मेटिभ इकोनोमिक्स हो। नर्मेटिभ इकोनोमिक्सको अर्थलाई एकचोटि इक्जाम्पलको थ्रु बुझौँ। पोजिटिभ इकोनोमिक्सले के भन्छ कि हाम्रो देश विकासशील राष्ट्र रहेको छ, हाम्रो देश जलस्रोतको दोस्रो धनी देश रहेको छ। तर नर्मेटिभ इकोनोमिक्सले के भन्छ कि हाम्रो देशलाई विकसित बनाउन सकिन्छ, हाम्रो देशको गरिबीलाई न्यूनीकरण गर्न सकिन्छ, के के आधारमा गर्न सकिन्छ भने यसको सल्युसन नर्मेटिभ इकोनोमिक्सले दिन्छ। सो अल्फ्रेड मार्शलको अनुसार इकोनोमिक्स पोजिटिभ इकोनोमिक्स होइन, यो मात्र नर्मेटिभ इकोनोमिक्स हो। त्यसपछि यसको लिमिटेसन्स, यसको क्रिटिसिज्म पनि भयो, क्लासिफेक्टरी नेचरको रहेको थियो। यसले भने मटेरियल गुड्स हुन्छ, अल्फ्रेड मार्शलको अनुसार मेटेरियल गुड्स हुन्छ, नन मेटेरियल हुन्छ। त्यसपछि धेरै कुराहरूलाई क्लासिफाई गरेका थिए। अर्डिनरी लाइफ अफ लाइफ जुन चाहिँ अनप्र्याक्टिकल थियो, जुन चाहिँ इकोनोमिक्ससँग केही पनि रिलेसन छैन, यो बिना कामको उनले क्लासिफाई गरेका थिए। त्यसपछि रेस्ट्रिक्टेड स्कोप अफ इकोनोमिक्स, इकोनोमिक्समा पनि मेटेरियल गुड्स र नन मेटेरियल गुड्सलाई आउट अफ स्कोप राखेको थियो, इकोनोमिक्सको पार्ट मानेका थिएनन् र जो व्यक्ति समाजभन्दा बाहिर छ भने त्यो इकोनोमिक्सको पार्ट होइन भनेर यो कुराहरू पनि भनेका थिएन। त्यसपछि lack of concept of welfare, उनले भने कि उनले जुन कल्याणको, मानव कल्याणको जुन डेफिनेसन दिएको थियो कि कुनै पनि मानवले आफ्नो जीवनलाई बेहतर बनाउनको लागि कारोबार गर्छ, यदि त्यसको जीवनलाई त्यसको जीवनको लागि हानिकारक रहेको छ भने त्यो इकोनोमिक्सको पार्ट होइन, त्यसलाई हामीले आउट अफ स्कोप राख्नेछौँ इकोनोमिक्सको। तर वेलफेयर हरेक व्यक्तिको लागि फरक फरक हुनसक्छ। अब कसरी हुनसक्छ भने कुनै पनि व्यक्ति छ जसले मासु खान्छ भने त्यसको लागि मासु खानु धेरै राम्रो कुरो हो, जसबाट हामीले प्रोटिन पाउँछ र यसले मानव जीवनलाई अझै बेटर बनाउँछ, यस्तो किसिमको सोच हुन्छ। तर जसले मासु खाँदैन भने त्यसले भन्छ यो मानव कल्याणको लागि होइन, यसले मानव को जीवनमा हानि पुर्याउँछ। तर दुइटैको आधारमा दुइटैको आफ्नो आफ्नो स्ट्यान्ड रहेको छ, दुइटैको आफ्नो आफ्नो विचारधारा रहेको छ, दुइटैलाई हामीले गलत ठहराउन सक्दैनौँ। सो त्यही भएर उनले वेलफेयरको जुन डेफिनेसन दिएको थियो त्यो अनक्लियर थियो, पुरै पूर्ण रूपले दिएको थिएन, जुन चाहिँ काम गर्दैन। त्यसपछि economics is positive science. Economics भनेको के हो? पोजिटिभ साइन्स हो, न कि नर्मेटिभ मात्र हो। इकोनोमिक्स पोजिटिभ साइन्स पनि हो, नर्मेटिभ साइन्स हो, तर उनले मात्र जोड दिएका थिए कि होइन, इकोनोमिक्स भनेको नर्मेटिभ साइन्स मात्र हो। त्यसपछि उनले भने कि इकोनोमिक्स is human science, मानव कल्याण, मानव जो समाजमा बस्ने मानव छ त्यसैको विज्ञान, त्यसैले जे गतिविधि गर्छ त्यसैको अध्ययनलाई इकोनोमिक्स भनिन्छ। तर यो इकोनोमिक्स ह्युमन साइन्ससँग मात्र रिलेटेड छैन, हरेक कुरासँग रिलेटेड रहेको छ र समाजमा बस्ने व्यक्ति मात्र होइन, समाजभन्दा बाहिर बस्ने व्यक्तिहरूको पनि विषय रहेको छ। र यो क्रिटिसाइज गर्दै लाइनल रबिन्स आए। लाइनल रबिन्सको अनुसार उनको जन्म 1898मा लन्डनमा भएको थियो र 1984मा उनको मृत्यु भयो। र उनले लन्डन स्कुल अफ इकोनोमिक्समा इकोनोमिक्स पढेका थिए भने पिएचडी गर्नुभएको थियो भने उनको जुन वर्क थियो के थियो, An Essay into the Nature Significance of a Science, यो बुक लेख्नुभएको थियो 1932मा। र यो तपाईँलाई एमसिक्यूमा सोध्न सकिन्छ कि लाइनल रबिन्सले लेखेको बुकको नाम के हो वा उनले कहिले पब्लिस गरेका थिए। र यो बुक एकदमै इम्पोर्टेन्ट छ आजको मोडर्न इकोनोमिक्सलाई बुझ्नका लागि। उनको डेफिनेसनको अनुसार economics is the science of that studies human behavior, the relationship between the unlimited wants and scarce resources। यसको अर्थ के छ? उनले स्कार्स रिसोर्सेसलाई मिन्स भनेका छन् भने अनलिमिटेड वान्ट्सलाई इन्ड्स भनेका छन्। जस्तै कि मानवको इच्छा जुन हुन्छ त्यो अनलिमिटेड हुन्छ, मानवको इच्छा कहिले पनि पूर्ति हुँदैन, एउटा इच्छा समाप्त हुन्छ भने अर्को इच्छा जन्म लिन्छ। तर जुन स्रोत साधन रहेको छ मानवसँग त्यो के हो त? सीमित मात्रामा रहेको छ। जल सीमित मात्रामा छ, जमिन सीमित मात्रामा छ, खेतहरू सीमित मात्रामा छन्। जुन स्रोत साधन रहेको छ, आइरन विश्वभरमा सीमित मात्रामा रहेको छ। तर मानवको जुन वान्ट्स छ, मानवको इच्छा छ, त्यो कहिले पनि सक्दैन। त्यो के हुन्छ, एउटा सिद्धिसकेपछि अर्को इच्छाले जन्म लिन्छ। यो कुराहरू उनले भनेका थिए। र इकोनोमिक्स भनेको त्यही स्कार्स रिसोर्सेसलाई, जुन रिसोर्सेस रहेको छ, लिमिटेड रिसोर्सेस रहेको छ, त्यस रिसोर्सेसलाई पूर्ति गर्नका लागि कसरी अनलिमिटेड वान्ट्सको, त्यो अनलिमिटेड वान्ट्सको पूर्ति गर्नका लागि त्यो स्कार्स रिसोर्सेसको कसरी प्रयोग गर्ने भन्ने बारेमा उनले इकोनोमिक्स, यसैको अध्ययनलाई के भनिन्छ? इकोनोमिक्स रहेको छ। यसको क्यारेक्टरिस्टिक्स बुझिसकेपछि यसको डेफिनेसनलाई अझै विस्तारमा बुझ्न सक्छौँ कि इकोनोमिक्स भनेको के हो। अनलिमिटेड ह्युमन वान्ट्स, यानि कि मानवको जुन इच्छा हुन्छ त्यो असीमित हुन्छ। एउटा इच्छा समाप्त भइसकेपछि अर्को इच्छाले जन्म हुन्छ, त्यो इच्छा मानवको कहिले पनि पुरा गर्न सक्दैन, असीमित हुन्छ। लिमिटेड स्कार्स रिसोर्सेस, रिसोर्सेस जुन हुन्छ, स्रोत साधन जुन हुन्छ त्यो सधैँ सीमित हुन्छ। स्रोत साधन भनेको नै के हो त? सीमित रहेको हुन्छ। र alternative use of scarce resources, स्रोत साधन सीमित छ, त्यसमा पनि त्यसको डिफ्रेन्ट युज छ। पानीकै कति युज रहेको छ, जलविद्युत उत्पादन गरिन्छ, पानी पिउनका लागि चाहिन्छ, काम गर्नका लागि चाहिन्छ, फ्याक्ट्रीहरूमा प्रोडक्सन गर्नका लागि चाहिन्छ, धेरै युजेस रहेको छ। सो यही भनेको छ कि स्कार्स रिसोर्सेसको धेरै युजेस छ। त्यसपछि साइन्स अफ चोइस, इकोनोमिक्स भनेको के हो? केही छैन इकोनोमिक्स। इकोनोमिक्स भनेको साइन्स अफ चोइस हो। धेरै विकल्पहरू छ, त्यो विकल्पहरूलाई कसरी चुज गर्ने, बेस्ट विकल्प कुन छ, त्यो विकल्पहरूको विद्या, त्यो विकल्पको विद्या, त्यो विकल्पको ज्ञान अध्ययनलाई नै के भनिन्छ? इकोनोमिक्स भनिन्छ। त्यसपछि भ्यारिड अर्जेन्सी अफ वान्ट, उनले भने कि वान्ट्सको पनि अर्जेन्सी हुन्छ। जस्तै कि इच्छा जुन हुन्छ त्यो एक व्यक्ति, हरेक इच्छा जुन हुन्छ त्यसको टाइम पिरियड हुन्छ। जस्तै कि कुनै व्यक्ति बिरामी छ भने त्यसलाई औषधि चाहिन्छ भने त्यसलाई इमिडिएटली तुरन्तै चाहिन्छ। तर कोही पनि व्यक्तिको इच्छा छ कार लिने, त्यसको त्यो चाहिँ एक दुई महिनापछि, एक दुई वर्षपछि लिन सकिन्छ, त्यो इच्छा पछि पनि पुरा गर्न सकिन्छ। सो इच्छा पनि के हुन्छ? अर्जेन्सी हुन्छ, त्यसको टाइम लिमिटेसन्स हुन्छ। यो कुरो उनले आफ्नो डेफिनेसनमा देखाएका थिए। त्यसपछि उनको पनि जुन डेफिनेसन थियो त्यो पुरा पूर्ण रूपको थिएन, उनले सेल्फ कन्ट्राडिक्सनरी थियो। उनले भने कि एउटा व्यक्तिले कसरी कारोबार गर्छ, एउटा व्यक्तिले कसरी आफ्नो इच्छाको पूर्तिको लागि कारोबार गर्छ, आर्थिक गतिविधिहरू गर्छ, कसरी अल्टरनेटिभ चोइसबाट एउटा पर्फेक्ट चोइस लिन्छ। तर हेर्नुहुन्छ भने त्यो के हो, त्यो पनि त वास्तवमा मानव कल्याणकै हो। जुन अल्फ्रेड मार्सलले भनेका थिए कि कुनै पनि व्यक्तिले आफ्नो फाइदाको लागि जो कारोबार गर्छ, आफ्नो कल्याणको लागि कारोबार गर्छ, त्यसलाई इकोनोमिक्स भनिन्छ। त के हो, जुन कुरा भनेका छन् त्यो वास्तवमा अल्फ्रेड मार्सललाई काट्दै गएका छन् र त्यही कुराहरू फेरि उनको डेफिनेसनमा देख्न पाइन्छ।
त्यही हिडन कन्सेप्ट अफ वेलफेयर रहेको छ। त्यसपछि economic problems may originated from the excess supply। उनको अनुसार कि इकोनोमिक्स प्रब्लम कहिले क्रिएट हुन्छ? जब स्कारसिटी हुन्छ। कुनै पनि सामान सिद्धिसकेपछि त्यसको डिमान्ड, त्यसको स्कारसिटी हुन्छ। कुनै पनि सामानको डिमान्ड एकदमै उच्च भइसकेको छ तर सप्लाई छैन, सामानको स्कारसिटी रहेको छ, उपलब्ध मार्केटमा भइरहेको छैन भने त्यस्तो समस्यामा के हुन्छ? इन्फ्लेसन एकदमै बढ्छ र इकोनोमिक्स समस्याहरू बढ्न सक्छ, अर्थतन्त्रमा समस्या बढ्न सक्छ, डिप्रेसन आउन सक्छ। तर 1930मा के देख्यो भने 1930को जुन इकोनोमिक्स डिप्रेसन थियो, इकोनोमिक्सको प्रब्लम्स जुन क्रिएट भएको थियो, एक्सेस सप्लाईको कारणले भएको थियो। त्यहाँ के भएको थियो? कम्पनीहरूले धेरै प्रोडक्सन गर्ने, धेरै प्रोडक्सन गर्ने त मार्केटमा सामानहरू एकदम फालाफाल भएको थियो। जुन सामान 100 रुपियाँको छ भने त्यो सामान 10 रुपियाँमा पाइन्थ्यो। अब त्यस्तो सिचुएसनमा कम्पनीहरूलाई घाटा हुन थाल्यो। कम्पनीलाई घाटा भइसकेपछि के भयो त? कम्पनीलाई घाटा भयो र त्यसपछि त्यसले इम्प्लोइहरूलाई निकाल्न थाले र के भयो त? धेरैजना बेरोजगार हुन थाले र जसबाट एकदमै इकोनोमिक डिप्रेसन आयो। र इकोनोमिक्स प्रब्लम के हुन्छ भने डिमान्डबाट मात्र होइन, सप्लाईबाट पनि प्रब्लम क्रिएट हुनसक्छ। त्यसपछि इन्कम्प्लिट डेफिनेसन, उनको जुन डेफिनेसन रहेको छ त्यो इन्कम्प्लिट रहेको छ। उनले इकोनोमिक डेभलपमेन्टको बारेमा कुरा गरेन, गभर्मेन्ट इन्टरभेन्सनको बारेमा कुरा गरेन, धेरै कुराहरूलाई उनले छोटाएको छ। त्यसपछि economics is not a positive science। उनको अनुसार इकोनोमिक्स भनेको पोजिटिभ साइन्स मात्र हो। इकोनोमिक्सले यो कुरा भन्छ कि कसरी इकोनोमिक्स भनेको के हुन्छ भने इकोनोमिक्सले देखाउँछ, अब सिकाउँछ कि कसरी अब के गर्नुपर्छ, हामीले आफ्नो देशको विकास कसरी गर्ने, पानीको समस्या छ भने त्यसलाई पूर्ति कसरी गर्ने, यो भनेको इकोनोमिक्स हो। तर इकोनोमिक्स भनेको नर्मेटिभ र पोजिटिभ साइन्स दुइटै हो। के छ भने पनि बताउँछ र के गर्ने भन्ने पनि बताउँछ। त्यही भएर इकोनोमिक्स नर्मेटिभ र पोजिटिभ साइन्स रहेको छ। उनको जुन डेफिनेसन थियो त्यो इन्कम्प्लिट रहेको छ। अब क्लासिफिकेसन अफ टर्म्स, इकोनोमिक्सको जुन यो टर्म्सहरूमा धेरै कन्फ्युज हुने गर्छन् कि इकोनोमिक्स र इकोनोमी र इकोनोमिकमा के फरक छ। इकोनोमिक्स भनेको अर्थशास्त्र, यो एउटा सब्जेक्ट भयो, स्टडी भयो जसमा सिएस लागेको छ। त्यसपछि एउटा इकोनोमी भनेको अर्थतन्त्र भयो, अर्थव्यवस्था भयो। देशमा जुन प्रोडक्सन हुन्छ, कम्पनीहरूले प्रोडक्सन गर्छ, राष्ट्रिय आय आम्दानीहरू हुन्छ, देशमा पैसाको छपाई हुन्छ, त्यसपछि ऋणको प्रदान हुन्छ, ऋण कसरी दिने, त्यसपछि कम्पनीले प्रोडक्सन कसरी गर्ने, डिस्ट्रिब्युसन कसरी गर्ने, कन्जप्सन कसरी गर्ने, सेभिङ कसरी गर्ने, यो सब कुरा केमा पर्दछ भने इकोनोमी। देशको आर्थिक संरचना कस्तो छ यसैलाई इकोनोमी भनिन्छ। त्यसपछि इकोनोमिक भनेको के हो? इकोनोमिक भनेको आर्थिक भयो, जसमा के कुराहरू पर्दछ भने इकोनोमिक रिलेसन्सहरू पर्दछ, जसलाई यो डिस्क्राइबिङ छ। कुनै पनि कुरा यदि इकोनोमिक अर्थतन्त्रसँग रिलेटेड छ भने त्यसमा इकोनोमिक जोडिन्छ। र इकोनोमिकको एउटा अझै पनि मतलब हुन्छ मितव्ययिता नेपालीमा भनिन्छ, जसको अर्थ हुन्छ कि सस्तो। कुनै पनि सामान यदि सस्तो भयो भने त्यसलाई पनि इकोनोमिक भनिन्छ, इकोनोमिक क्लास भनिन्छ, इकोनोमी भनिन्छ। र यही थियो यसको क्लासिफिकेसन टर्म। र भोलि म सब्जेक्ट लिएर आउने, भोलि म इकोनोमिक्सको पार्ट लिएर आउनेछु कि इकोनोमिक्स कति किसिमको हुन्छ, मिक्स्ड इकोनोमी भनेको के हो, क्लासिक क्यापिटल इकोनोमी भनेको के हो, यो जति प्रकारको इकोनोमी छ भने त्यो सबैलाई म डिफाइन गर्नेछु। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस्। र यसको तपाईँलाई नेपालीमा नोट चाहिएको छ भने यसमा के छ भने तपाईँलाई नेपालीको नोट आवश्यक पर्दैन, यो खास गरेर एमसिक्यूको लागि रहेको छ र यो तपाईँलाई एमसिक्यूमा काम लाग्छ, यो मात्र बुझ्ने प्रयास गर्नुहोस्। र यदि तपाईँ 12 क्लासमा पढ्दै हुनुहुन्छ भने तपाईँलाई इक्जाममा पनि सोध्न सकिन्छ, ब्याचलरमा पढ्दै हुनुहुन्छ भने इक्जाममा सोध्न सकिन्छ, तर खासै यसको एनआरबीमा यसको काम लाग्दैन, यो एमसिक्यूको लागि मात्र रहेको छ। त्यही भएर यसको नेपाली नोट छैन। नेपाली नोट नेक्स्ट च्याप्टरहरू जुन जुन मेन च्याप्टरहरू हुन्छ त्यसको लागि म लिएर आउनेछु र टेलिग्राममा राखिदिनेछु। र तपाईँले टेलिग्राम च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, यस च्यानललाई, यो नेटवर्क यो बिजनेस एडुको नेटवर्क फेसबुक पेज, युट्युब र टेलिग्राम च्यानलहरूलाई सब्सक्राइब गर्नुहोस् र तपाईँले डेलीको अपडेट्स र नोट्सहरू फ्रीमै पाउनुहोस्।